राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने र तिनै रवि लामिछानेको हिम्मतका कारण, साहसका कारण यो परिवर्तनको यात्रा सम्भव भएको हो। यो लडाईँ उहाँले जेलभित्रबाट लड्दै गर्दाखेरि पनि जनतालाई कति पनि किञ्चित पनि नआत्तिनको लागि बारम्बार उहाँले त्यहाँबाट सन्देश पठाइराख्नु भएको छ। उहाँको हिम्मतका कारण, उहाँको साहसका कारण यो परिवर्तनको यात्रा सम्भव भएको हो। र आज उहाँ पूर्वपक्षको लागि थुनामा कुनै कारणले हुनुहुन्छ भने यही राजनीतिक दल स्थापना गरेको कारण, यही अभियान अगाडि बढाएको कारण उहाँ पूर्वपक्षको लागि थुनामा हुनुहुन्छ। यतिखेर राजनीतिक शक्ति केन्द्र भनेको चाहिँ नखु बनेको छ। 76 जना नेपाली दाजुभाइ दिदीबहिनीले बगाएको रगतको मूल्यको सम्मान प्रकट गर्नुपर्ने बेलामा फेरि पुराना राजनीतिक दलहरूको प्रोपागान्डामा फसेर जेनजी भाइ बहिनीहरूले पनि अब चुनाव गर्नु हुँदैन, चुनाव गर्न दिनु हुँदैन भन्ने अभिव्यक्तिहरू दिएको सुन्न सकिन्छ। यसो गर्दै गर्दाखेरि भाइ बहिनीहरू 76 जनाले बगाएको रगतलाई माथि घात हुन्छ। हामीले त यो राजनीतिक यात्रा सुरु गर्दै गर्दा स्थापित राजनीतिक दलहरूलाई बारम्बार अनुरोध गरेको, तपाईँहरू सच्चिनुहोस्, होइन भने त राष्ट्रिय स्वतन्त्र पार्टीले बागडोर सम्हाल्दै गर्दाखेरि सबैलाई खोरमा थुन्छ भनेर त भनेकै छ नि।
आज नयाँको कुरा गर्दै गर्दा मैले अन्तिममा जोड्न चाहेको, तर नयाँ तपाईँहरूले एक ढिका बनाउन सक्नु भएन, त्यो कतै न कतै रास्वपा पनि हो भन्छन्, फेरि यसलाई कतिको स्वीकार्न तयार हुनुहुन्छ? होइन, जनताले खोजेको मान्छे त तपाईँले ल्याउनु भएन नि त।
बालेनजीहरूसँगको होइन, बालेनजीहरूसँगको संवाद मात्र होइन, राष्ट्रिय स्वतन्त्र पार्टीसँग सहकार्य गर्ने कुरामा उहाँले प्रतिबद्धता जनाएको कुरा र उहाँहरूसँग एकदमै संवाद सकारात्मक रूपमा अगाडि बढिराखेको कुरा यहाँलाई थाहा छँदैछ। एउटै मुद्दा बोक्ने सबै राजनीतिक शक्ति एउटै छातामुनि रहनुपर्छ, त्यसको लागि हामीले गर्नुपर्ने सबै बाटो खुल्ला गरेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट कुलमान दाजुको मात्र कुरा गरिनँ मैले त बारम्बार हर्क साम्पाङजीलाई पनि भनेको छु। त्यो अरू खगेन्द्र सुनवारदेखि लिएर गोपी हमाल दाई, ज्ञानेन्द्र साई जस्ता पात्रहरू पनि अब अरू अन्य कुनै उसमा भड्किरहनु पर्दैन क्या, अल्मलिरहनु पर्दैन।
होइन, उहाँहरू तराएर ल्याउनु।
नेपाली जनतालाई फेरि घात गर्न लागेको त होइन अथवा पुराना राजनीतिक दलकोले छरेको भ्रममा पर्नु भएको त होइन भन्ने चाहिँ सन्देश उहाँसम्म पुर्याइदिनु भयो भने उहाँहरू कम्तीमा त्यो प्रश्नबाट झस्किनु हुनेछ र नेपाली जनतालाई उहाँले गरिरहेको बाचा पुरा गर्नको लागि लागि पर्नुहुनेछ। प्रतिष्ठित भइसकेका, चिनिसकेका र आशा जगाइसकेका त्यस्ता व्यक्तित्वहरूलाई राष्ट्रिय स्वतन्त्र पार्टीको छातामुनि समाहित हुनको लागि जनताले नै त्यो खबरदारी गरिरहेको, जनताले नै अनुरोध गरिरहेको हुँदा र त्यो जनताको मनोभावना बुझेर राष्ट्रिय स्वतन्त्र पार्टीको छातामुनि समाहित हुने सबै साथीहरूलाई हामी स्वागत गर्छौँ र सहयात्रा गर्नको लागि अगाडि बढ्छौँ। यसमा व्यक्ति केन्द्रित भएर लक्षित गर्नु त्यति उपयुक्त हुँदैन।
तपाईँहरूले अहिले तयारी थालिरहँदा यतिखेर नेकपा एमालेको महाधिवेशन चलाएको छ, 11औँ महाधिवेशन छ। नयाँ सोच र शैलीका साथ चाहिँ नेतृत्व पुरानै भए पनि नयाँ ढङ्गले आउने, अब चाहिँ नयाँसँग पनि लड्न जुझ्न भिड्न तयार भएर आउनुपर्छ भनेर चाहिँ पुराना दलहरू एक किसिमले नयाँ तयारी गरिरहेछन्। कतिको चुनौती देख्नु भएको छ? अब पुरानासँग चाहिँ तपाईँहरूको चाहिँ अझै बढी चाहिँ भनौँ न प्रतिस्पर्धा हुने खालको सम्भावना छ कि छैन, अथवा उहाँहरू त व्यापक रूपले मनस्थिति बनाइसक्नु भएको छ, के छ अवस्था?
हेर्नुहोस् न साथीहरू, राजनीतिक यात्रा चुनौतीपूर्ण नहुन्थ्यो भनेदेखि त धेरै अगाडि तपाईँ हामीले देखेका सपना पुरा हुन्थ्यो होला नि त। राजनीतिक यात्रा भनेकै प्रत्येक पाइलोमा चुनौती नै चुनौती हुन्छन्। हामीले त यो राजनीतिक यात्रा सुरु गर्दै गर्दा स्थापित राजनीतिक दलहरूलाई बारम्बार अनुरोध गरेको, तपाईँहरू सच्चिनुहोस्, किनकि लामो राजनीतिक यात्रा र अनुभव यहाँहरूले बोक्नु भएको छ र यहाँहरूले नै यो जिम्मेवारी पुरा गर्ने हो, त्यसकारण सच्चिनुहोस् भनेर हामीले बारम्बार अनुरोध गरेको हो। र नसच्चिँदै गर्दाखेरि तपाईँहरू सकिने दिन पनि नजिकिँदैछ र त्यसको त्यो तपाईँहरू सकिँदै गर्दाखेरि यो यात्रा सम्हाल्ने, राजनीतिक जिम्मेवारी सम्हाल्नको लागि यो पुस्ता तयार भएको छ भनेर हामीले खबरदारी गरेको हो। त्यसकारण अब पनि कुनै पनि राजनीतिक दल सच्चिनुहुन्छ भने उहाँलाई स्वागत गर्नको लागि र सच्चिनको लागि खबरदारी गर्ने जिम्मा पनि हाम्रो हो।
होइन, सचेर आउँदा त फेरि रास्वपालाई घाटा होला नि त।
सिर्फ होइन होइन होइन, राष्ट्रिय स्वतन्त्र पार्टीले अरू राजनीतिक दललाई सच्याउनु भनेको त हाम्रो उपलब्धि हो नि त। हामीले देखेको सपना पुरा गर्नको लागि र जुन राजनीतिक बागडोर सम्हाल्ने सबै राजनीतिक दल सच्चिनु भनेको सुशासनको पाटोमा एउटा भए पनि इँटा थप्न सक्ने सफलता प्राप्त गर्नु हो। त्यसकारण राष्ट्रिय स्वतन्त्र पार्टीले देखेको सपना
भनेको केपी शर्मा ओली सचेर आउनुभयो भने तपाईँहरू नेता मान्ने हो, तपाईँ चाहिँ प्रधानमन्त्री मानिदिने उहाँलाई?
एकदमै एकदमै हेर्नुहोस् न, होइन प्रधानमन्त्री मान्ने कि नमान्ने भने त जनताले अनुमोदन गर्ने कुरा भयो, त्यो चाहिँ विधि र पद्धतिले होइन, विधि र पद्धतिले त्यसलाई स्वीकार्ने कुरा हो।
नेता मान्न तयार हुनुहुन्छ नि केपी शर्मा ओलीलाई?
तर सबै राजनीतिक दल सच्चिनुपर्छ, कुनै पनि शर्तमा सच्चिनुपर्छ, नसच्ची सकिनुपर्छ, होइन भने त राष्ट्रिय स्वतन्त्र पार्टीले बागडोर सम्हाल्दै गर्दाखेरि सबैलाई खोरमा थुन्छ भनेर त भनेकै छ नि।
आजको अवस्था देख्दा तपाईँलाई लाग्छ कि लाग्दैन पुरानो सचेर आउने?
हेर्नुहोस्, हामीले अनुरोध गर्ने हो, उहाँहरू सच्चिने कि नसच्चिने भन्ने कुरा त उहाँहरूको हातमा छ, यो त उहाँहरूलाई सोधिने प्रश्न हो यहाँहरूलाई। र अन्तमा साथीहरूलाई म के अनुरोध गर्न चाहन्छु भने देश यतिखेर निर्वाचनमा होमिएको छ र 76 जना जेनजी भाइ बहिनीहरूले रगत बगाउँदै गर्दाखेरि त्यसको उपलब्धि संस्थागत गर्नको लागि अब नयाँ शक्तिहरू एक ठाउँमा आएर फ्रेस म्यान्डेट मार्फत सत्ता र जिम्मेवारी सम्हालेर, संविधान संशोधन गर्ने गरी जिम्मेवारी सम्हालेर, शासन सत्ता बागडोर सम्हालेर ती 76 जना नेपाली दाजुभाइ दिदीबहिनी बगाएको रगतको मूल्यको सम्मान प्रकट गर्नुपर्ने बेलामा फेरि पुराना राजनीतिक दलहरूको प्रोपागान्डामा फसेर केही जेनजी भाइ बहिनीहरूले पनि अब चुनाव गर्नु हुँदैन, चुनाव गर्न दिनु हुँदैन भन्ने अभिव्यक्तिहरू दिएको सुन्न सकिन्छ। यसो गर्दै गर्दाखेरि भाइ बहिनीहरू, घात भनेको यो पुस्तालाई हुन्छ र विशेष गरी 76 जनाले बगाएको रगतलाई माथि घात हुन्छ। फेरि पुरानै राजनीतिक दलहरू सत्तामा आए भने उनीहरूसँग बहुमत हुन्छ र त्यो विधि र पद्धतिको कुराहरू दिएर बहुमतको दममा दिएर तपाईँहरूलाई आज छरेको ललिपप फेरि उनीहरूले गुमराहमा राख्नेछन्। त्यसकारण अब निर्वाचन बाहेक अरू विकल्प नभएको र निर्वाचन मार्फत फ्रेस म्यान्डेट लिएर नेपाली जनताको मत लिएर अब शासन सत्ता मात्र होइन संविधान संशोधन गर्ने गरी अगाडि बढ्नको लागि सबै एक ठाउँमा उभिनको लागि यहाँलाई अनुरोध गर्दै राष्ट्रिय स्वतन्त्र पार्टीले आह्वान गरेको यो समानुपातिक उम्मेदवार तर्फबाट आह्वान गरेको म्याद 5 गतेसम्म छ। जो जो साथीहरू अब राजनीति सम्हालेर राजनीतिको बागडोर सम्हालेर म पनि यो देशलाई योगदान दिन चाहन्छु भन्नुहुन्छ, राष्ट्रिय स्वतन्त्र पार्टीले खुल्ला गरेको यो समानुपातिक उम्मेदवारतर्फ आवेदन दिएर यो प्रक्रियामा समाहित हुन अनुरोध गर्दै म सञ्चारकर्मी साथीहरूलाई यो
जस्तो यहाँले मैले अघि भन्नुभयो एकाता नयाँको कुरा गर्दै गर्दा मैले अन्तिममा जोड्न चाहेको, तर नयाँ तपाईँहरूले एक ढिका बनाउन सक्नु भएन, जसको जिम्मेवारी रासोपालाई थियो। नयाँ वैकल्पिक शक्तिहरू, वैकल्पिक व्यक्तिहरू, स्वतन्त्र आएका व्यक्तिहरूलाई चाहिँ रासोपाभित्र समाहित गरेर अब हुने आम निर्वाचनमा चाहिँ होमियोस् भन्ने आम जनतालाई चाहेका थिए, त्यो पुरा हुन सकेन। त्यसको बाधक फेरि कतै न कतै रासोपा पनि हो भन्छन्, फेरि यसलाई कतिको स्वीकार्न तयार हुनुहुन्छ?
पहिलो कुरा त सबै नयाँ शक्तिहरू एक ठाउँमा हुन सकेनन् भन्ने कुरा नै यो भाष्य नै गलत हो।
खै त कुलमान घिसिङलाई तपाईँले मिलाउन सक्नु भएन, बालेन शाहलाई मिलाउन सक्नु भएन, हर्क साम्पाङ तपाईँहरूले चुनौती दिँदै हिँड्नु भएको छ।
राष्ट्रिय स्वतन्त्र पार्टीले वैकल्पिक धारको सूत्रधार विवेकशील साझालाई निस्वार्थ पार्टीमा समाहित गराएको कुरा यहाँलाई थाहा छ। यो सबैभन्दा महत्त्वपूर्ण एउटा स्थापित राजनीतिक दललाई राष्ट्रिय स्वतन्त्र पार्टीमा समाहित गरेको कुरा यहाँलाई थाहा छँदैछ।
होइन, जनताले खोजेको मान्छे त तपाईँले ल्याउनु भएन नि त।
बालेनजीहरूसँगको संवाद मात्र होइन, राष्ट्रिय स्वतन्त्र पार्टीसँग सहकार्य गर्ने कुरामा उहाँले प्रतिबद्धता जनाएको कुरा र उहाँहरूसँग एकदमै संवाद सकारात्मक रूपमा अगाडि बढिराखेको कुरा यहाँलाई थाहा छँदैछ। कैयौँ व्यक्तिका कैयौँ लिमिटेसन हुन्छन्, हेर्नुहोस्, बाध्यता हुन्छन् र ती बाध्यताहरू र लिमिटेसनहरू पुरा गर्न नसकेका कारणले अथवा कैयौँ आकाङ्क्षाहरू हुन सक्छन्, ती आकाङ्क्षाहरूका कारणले पनि कोही कोही कतै बाटो भुल्न सक्नुहुन्छ। त्यसलाई अन्यथा लिनु
त्यो लिमिटेसन चाहिँ तपाईँहरूको रासोपामा थियो कि अथवा आउने व्यक्तिहरूमा थियो, राखेका थिए?
हुँदैन। हेर्नुहोस् त, राष्ट्रिय स्वतन्त्र पार्टीले त पहिलो राष्ट्रिय भेला मार्फत नै सबै बाटोहरू खुल्ला गरेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले त सबै शक्तिलाई विचार चाहिँ मिल्नु पर्यो, छातामुनि रहनु पर्यो। त्यति भइसकेपछि एउटै मुद्दा बोक्ने सबै राजनीतिक शक्ति एउटै छातामुनि रहनुपर्छ। त्यसको लागि हामीले गर्नुपर्ने सबै बाटो खुल्ला गरेको छ भन्ने कुरालाई त यहाँलाई स्पष्ट छ। राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट कुलमान दाजुको मात्र कुरा गरिनँ मैले त बारम्बार हर्क साम्पाङजीलाई पनि भनेको छु। हेर्नुहोस्, एउटै मुद्दा बोकेर अगाडि बढ्ने भन्ने शक्तिहरूले जनतालाई गुमराहमा राख्नु हुँदैन। छुट्टा छुट्टै लड्दै गर्दाखेरि, छुट्टा छुट्टै उभिँदै गर्दाखेरि र एउटै मुद्दा लिएर छुट्टा छुट्टै उभिँदै गर्दाखेरि घाटा नेपाली जनतालाई हो र फाइदा फेरि पुराना राजनीतिक दललाई हो। त्यो अभ्यास गर्ने प्रयास गर्नेहरूले नेपाली जनतालाई धोका दिएको मानिनेछ र नेपाली जनतालाई फेरि एकचोटि घात गरेको मानिनेछ। राष्ट्रिय स्वतन्त्र पार्टीले त्यसकारण सबै राजनीतिक शक्ति भनिएकाहरू स्वतन्त्र अभियन्ताहरूलाई एक ठाउँमा उभिनको लागि अनुरोध मात्र गरेको छैन, हामीले गर्ने सबै प्रयास गरिरहेका छौँ। आज पनि त्यो प्रयास चलिरहेको छ। जेनजी भाइ बहिनीहरूसँग यो प्रयास, यो संवाद एकदमै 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 जेनजी भाइ बहिनीहरूसँग हाम्रो संवाद निरन्तर चलिरहेको छ।
भनेको निर्वाचनसम्ममा यी सबै पात्रहरू एक ठाउँमा देख्न सक्ने सम्भावना छ?
बालेनजीहरूसँगको सहकार्य त मैले भन्नै गएँ, उपनिर्वाचनदेखि नै हाम्रो सहकार्य सुरु भएको, 16 नम्बरको उम्मेदवार तय गर्ने प्रक्रियादेखि रूपन्देहीमा उपनिर्वाचनको बेलासम्म पनि हामीले निरन्तर संवादपछि नै उम्मेदवार तय गरेको यहाँलाई थाहा छँदैछ। त्यस्तै गरी आजको दिनमा पनि उहाँहरूसँग संवाद मात्र होइन, अब अगाडि कसरी बढ्ने भन्ने पाटोमा पनि स्ट्राटेजिकली पनि हामी छलफल गरिरहेको हुँदै गर्दाखेरि नेपाली जनतालाई त्यो सुखद समाचार चाँडै नै प्राप्त हुने कुरामा म आशावादी रहन अनुरोध गर्न चाहन्छु। त्यस्तै अरू खगेन्द्र सुनवारदेखि लिएर गोपी हमाल दाई अहिले त अलिक बिरामी हुनुहुन्छ उहाँहरू सबैलाई हामीले बारम्बार अनुरोध गरिरहेको छौँ। म त के पनि भन्छु भने ज्ञानेन्द्र साई हुनुहुन्छ नि अहिले, ज्ञानेन्द्र साई जस्ता पात्रहरू पनि अब अरू अन्य कुनै उसमा भड्किरहनु पर्दैन क्या, अल्मलिरहनु पर्दैन।
ए होइन, उहाँहरू त राजा ल्याउनुपर्छ भन्ने पक्षमा हुनुहुन्छ, तपाईँहरूको पक्षमा, तपाईँहरूको लाइनमै हुनुहुन्न उहाँ त।
राजा त ल्याउनु पर्छ कि पर्दैन होइन, उहाँलाई त राजा ल्याउनु पर्छ कि पर्दैन, उहाँकै अभिव्यक्तिबाट थाहा भइहाल्छ। खास चाहिँ के गर्नुपर्छ भने नेपाली जनताले सुख पाउनुपर्छ भन्ने बाटोमा लड्ने एउटा योद्धा हो नि त।
ए भनेको ज्ञानेन्द्र साई पनि रासोपामा आउनु पर्यो, प्रवेश गर्नु पर्यो भन्ने कुरा हो।
त्यस्ता शक्ति पनि समाहित हुनको लागि, त्यस्ता शक्तिहरूलाई पनि समाहित हुनको लागि राष्ट्रिय स्वतन्त्र पार्टीले बाटो खुल्ला गरेको छ। त्यसो भएको हुँदै गर्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टीले कहीँ कसैलाई पनि कन्जुसाइ गरेको छैन। तर के भुल्नु हुँदैन भने राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने र तिनै रवि लामिछानेको हिम्मतका कारण, साहसका कारण यो परिवर्तनको यात्रा सम्भव भएको हो। त्यसकारण राष्ट्रिय स्वतन्त्र पार्टीका सभापतिज्यू आज पूर्वपक्षको लागि थुनामा रहे पनि यो पार्टीको सभापति रवि लामिछानेज्यू हुनुहुन्छ र यो लडाइँ उहाँले जेलभित्रबाट पूर्वपक्षको लागि थुनामा रहेर लड्दै गर्दाखेरि पनि जनतालाई कति पनि किन्चित पनि नआत्तिनको लागि बारम्बार उहाँले त्यहाँबाट सन्देश पठाइराख्नु भएको छ। उहाँको हिम्मतका कारण, उहाँको साहसका कारण यो परिवर्तनको यात्रा सम्भव भएको हो। र आज उहाँ पूर्वपक्षको लागि थुनामा कुनै कारणले हुनुहुन्छ भने यही राजनीतिक दल स्थापना गरेको कारण, यही अभियान अगाडि बढाएको कारण उहाँ पूर्वपक्षको लागि थुनामा हुनुहुन्छ। त्यसकारण कसैले पनि भ्रम छर्नु पर्दैन र हिपोक्रेसीको त्यो भ्रमभित्र कोही रहनु पर्दैन। उहाँ निर्विकल्प यतिखेर राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति हुनुहुन्छ र उहाँको छातामुनि रहेर, उहाँको यो अभियानमा सँगसँगै रहेर नेपाली जनताको सपना पुरा गर्नको लागि सबै अग्रज दाजुभाइ दिदीबहिनी, नेतृत्व सम्हाल्न चाहने सबै नेपाली दाजुभाइ दिदीबहिनीलाई म पुनः अनुरोध गर्दै सञ्चारकर्मी साथीहरूलाई विशेष विशेष धन्यवाद दिन चाहन्छु।
धन्यवाद। मेरो एउटा प्रश्न छ हजुरलाई।
धन्यवाद।
अहिले जुन उदाउँदै गरेको नयाँ दलहरूसँग चाहिँ रास्वपा मिल्न नसक्नु भनौँ या मिलाउन नसक्नु रास्वपालाई कति खतरा छ, यसलाई तपाईँहरूले कसरी विश्लेषण गरिरहनु भएको छ?
सम्भवतः मैले भर्खरै दिएको जवाब तपाईँले भुल्नुभयो अथवा सुन्न पाउनु भएन। राष्ट्रिय स्वतन्त्र पार्टीले नयाँ भनिएका राजनीतिक शक्ति र स्वतन्त्र अभियन्ताहरूलाई मिलाउँदै गर्दाखेरि खतरा देखिने त सम्भावनै रहँदैन। यदि खतरा देखिन्थ्यो भनेदेखि त
तैपनि त तपाईँहरू नयाँ नयाँ दलहरू मिल्न नसक्नु भनेको तपाईँहरू भनौँ या पुरानो दलहरूसँग त एउटा नयाँ दलहरू नयाँ शक्तिहरू चाहिँ मिलेर चाहिँ लड्नुपर्छ भन्ने एउटा जनताकै एउटा सोच छ, धारणा छ क्या। अब त्यसलाई चाहिँ तपाईँहरूले कसरी साकार गर्ने भन्ने कुरा हो क्या। नयाँ नयाँ आएका दलहरू चाहिँ अब रासपासँगै भिन्ने भयो, नयाँ दलहरू चाहिँ र पुराना दललाई फाइदा हुने भयो भन्ने टिप्पणीहरू पनि त आइरहेछ नि बाहिर।
एकदमै एकदमै महत्त्वपूर्ण प्रश्न तपाईँले उजागर गर्नुभएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले केन्द्रीय संवाद समिति बनाएर यसलाई सम्बोधन गर्नको लागि काम द्रुत रूपमा अगाडि बढाइरहेको छ, गरिरहेको छ। तर यहाँलाई म के अनुरोध गर्न चाहन्छु भने यहाँको सञ्चार माध्यम मार्फत ती केही बाटो बिराएका साथीहरूलाई पनि म सन्देश दिन चाहन्छु, तपाईँहरूलाई कतै पुराना दलहरूको प्रोपागान्डामा त अल्मलिनु भएको होइन र एउटै मुद्दा बोक्ने र राष्ट्रिय स्वतन्त्र पार्टीले उठाएका मुद्दाहरू नै आफ्ना मुद्दा भनेर लिएर जाने तर राष्ट्रिय स्वतन्त्र पार्टीसँग सहकार्य गर्न नचाहँदै गर्दाखेरि कतै पुराना राजनीतिक दलको गोटी बन्नु त भएको त होइन, नेपाली जनताले खबरदारी गरिरहेका छन्। त्यसकारण राष्ट्रिय स्वतन्त्र पार्टीको छातामा समाहित हुँदै गर्दाखेरि यहाँहरूलाई हामीले पूर्ण रूपमा छाती खोलेर यहाँलाई स्वागत गर्न तयार छौँ र हामीले गर्नुपर्ने त्याग सबै गर्न तयार भएको हुँदै गर्दाखेरि हामीले कहीँ कतै पनि त्यो हामीलाई समस्या पर्ने अथवा हाम्रो लागि अप्ठ्यारो हुने भन्ने कुरा त हुनै सक्दैन। त्यसकारण हामीले त बारम्बार अनुरोध गरेका छौँ। त्यसकारण सञ्चारकर्मी साथीहरूले पनि के आम जनतामाझ पुर्याइदिनुपर्छ, के नयाँ शक्तिहरूलाई पुर्याइदिनुपर्छ भनेदेखि राष्ट्रिय स्वतन्त्र पार्टीले सहकार्य गर्नको लागि सबै यात्रा सबै बाटोहरू खुल्ला गरेको छ। तपाईँहरू किन हिचकिचाइराख्नु भएको छ, किन बाटो बिराइराख्नु भएको छ? कतै नेपाली जनतालाई फेरि घात गर्न लागेको त होइन अथवा पुराना राजनीतिक दलकोले छरेको भ्रममा पर्नु भएको त होइन भन्ने चाहिँ सन्देश उहाँसम्म पुर्याइदिनु भयो भने उहाँहरू कम्तीमा त्यो प्रश्नबाट झस्किनु हुनेछ र नेपाली जनतालाई उहाँले गरिरहेको बाचा पुरा गर्नको लागि लागि पर्नुहुनेछ।
अन्तिममा अलिकति फरक प्रसङ्ग यहाँसँग मैले उठाएँ। तपाईँहरूको सभापति यति बेला कारागारमा हुनुहुन्छ होइन, पूर्वपक्षको लागि थुनामा हुनुहुन्छ।
पूर्वपक्षको लागि थुनामा हुनुहुन्छ,
उहाँ थुनामा हुँदै गर्दाखेरि विभिन्न राजनीतिक व्यक्तिहरू भनौँ या अन्य व्यक्तिहरू जाँदै गर्दाखेरि चाहिँ अहिले पछिल्लो समय धेरै टिक्का टिप्पणीहरू चाहिँ के आइरहेको छ भने रासपाले आफैले चिनजान भएको व्यक्तित्वहरूलाई चाहिँ मिडियाबाजी गर्नको लागि चाहिँ भेट्नको लागि पठायो भन्ने कुराहरू पनि आइरहेको छ। अब यसलाई चाहिँ तपाईँहरूले कसरी लिनुभएको छ, यसमा खास सत्य के हो बताइदिनुहोस्।
सम्भवतः तपाईँ पनि नखु पुग्नु भएको छ होला, पुग्नु भएको छ भने एकचोटि पुगिदिनुहोस् र उहाँहरूसँगै यसको यो प्रश्न उहाँलाई सोधिदिनुहोस् न, भेटघाट गर्न आउनेहरूलाई सोधिदिनुहोस् न, उहाँहरू हामीले पठाएको कारणले त्यहाँ जानुभएको छ अथवा यतिखेर राजनीतिक शक्ति केन्द्र भनेको चाहिँ नखु बनेको छ भनेर भेटघाट गर्नको लागि जानुभएको छ। यो यहाँहरूले जनतामाझ ल्याइदिनु भयो भने धेरै राम्रो हुनेछ।
तैपनि नि त जुन नखु कारागारमा जुन चहलपहल देखेको छ, अन्य दलहरूले पनि तपाईँहरूलाई चाहिँ एउटा त्यो गिज्याउने बाटो पाइरहेका छन् कि रवि लामिछानेलाई भेट्न पठाएर एउटा मिडियाबाजी गर्न चाहिँ रासपाले चाहिँ जुन यो सब खेल खेलिरहेछ भनेर उहाँहरूलाई चाहिँ एउटा भन्ने बाटो भइरहेको छ क्या। उहाँहरूलाई चाहिँ जवाफ तपाईँहरूले के दिनुहुन्छ, रासपाले के दिन्छ?
मैले पुनः दोहोऱ्याएँ, यो प्रश्नको मैले जसरी जवाफ दिए पनि आखिर भाष्य बनाउने प्रयास नै हो। त्यसकारण स्पष्ट रूपमा एकचोटि नखुको गेटमा पुगेर त्यहाँ भेट्न आउने रविजीलाई, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापतिलाई भेट्न आउने मान्छेहरूसँग एकचोटि उहाँहरूको जिज्ञासा लिइदिनु भयो भने, उहाँहरूकै मुखबाट यो कुरा चाहिँ राखिदिनु भयो भने नेपाली जनतालाई प्रश्न हुन्छ। धन्यवाद।
हस्, धेरै।